आज त खतरै काम गरियो होला। तनी गाइज, हाम्रो 514 दिएको मिनी ब्लगको सुरुवात गरौँ कुछ यस प्रकारले। बिहान बिहान दिनचर्याको सुरुवात भइरहेको थियो पुरै फ्रेम फ्याक्ट्रीको हुलिया चेन्ज गर्दै, जसको लागि होल ग्रो मोर टिम भिडियो हेर्न सक्नुहुन्छ। पुरै हामी टिम हुन्छ नि, यति सरसफाइ यति मिलाइ गऱ्यौँ कि पुरै हुलिया चेन्ज भयो कि। हजुरहरू कोही मेरो पसलमा आउनुहुन्छ, नजिक हुनुहुन्छ भने आउनुहोस्, हेर्दा चिन्नुहुन्न कि कहाँ आइयो भनेर यस्तो काम गरियो। फाइनली 4-5 घन्टापछि काम सकायौँ। त्यसपछि खतरा भोक लाग्थ्यो मलाई त, भगवान् ढल्न मात्र बाँकी थियो भोकले। जुन खाइए के के खाए मात्र होइन, पुरै ग्रो मोर टिमलाई पनि ल्यायौँ, जुन खाइयो सबैजना मिलिजुली। खाने काम भएपछि ब्याक टु कामतिर लाग्यो। यति धेरै काम काज गरेको गरे, अर्डर बनाएको बनाइ थियौँ। त्यसपछि सरप्राइज अर्डरहरू पनि छोड्न जानु थियो। यो हेर्न सक्नुहुन्छ, भावपुरतिर सरप्राइज अर्डर छोड्न गएको थिएँ। जुन फाइनली बर्थडे सरप्राइज थियो, छोड्ने पर्ने ठाउँको मान्छे घर आए, त्यहाँ ह्याप्पी बर्थडे विस भन्दै सरप्राइज दिँदै छोड्दै यति भिड लाग्थ्यो, मान्छे मान्छे भयो एकछिन त। जुन फाइनली त्यहाँ सरप्राइज दिई सामान बुझाइ त्यहाँबाट आइयो केही छिनमै। यता फेरि हाम्रो भाइहरूको टोली क्यानभास फिट गर्न गएको थिए। त्यता फेरि एकजना भाइहरूको टोली अर्डर रेडी पारिरहेको थिए। म फेरि त्यहाँ अर्डर सरप्राइज छोडेर आउँदै बित्तिकै अर्को अर्डर छोड्नतिर गएँ। चक्लेट बुके, फ्रेम, यहाँ सामानहरू थियो, जुन यस प्रकारले गइयो सरप्राइज छोड्ने। चिनेको बहिनी हो, हाम्रोमा जे पर्दा आउनु बहिनीको थियो, जुन उनको बाबाले सरप्राइज दिनुभएको थियो, छोडिदिनु भन्नुभएको थियो। जुन घर फाइनली आइयो, बिस्तारै बिस्तारै गएर फाइनली बर्थडे विस दिँदै सरप्राइज गर्दै एकछिन त्यहीँ रमाइलो गर्दै सामान बुझाउँदै फाइनली त्यहाँबाट पनि आएँ। यता अर्को पनि सरप्राइज अर्डर थियो, जुन म त होइन बाहिरको टोलीको थियो। यस प्रकारले सानो बाबुको बर्थडे थियो, त्यहाँ पनि के के सामानहरू थियो अर्डर, जुन बाहिर पनि सबै गए, सरप्राइज गरे, सामान बुझाए। त्यसपछि म चाहिँ भोकले हैरान भएको थिएँ, त्यही भएर केही सामान छोड्ने जान त्यहीँ पसेर चटपटे खाएँ हाम्रो भाइरल कृष्ण दाईकोमा। त्यही खाइ निस्के ब्याक टु पसल आई, एकदम थकाइ लाग्दै आजको ब्लग सकाउँदै। ल त्यहाँदेखि गाइस भोलि भेटौँला।